सरकारले मनसुनजन्य विपदको जोखिमलाई मध्यनजर गर्दै प्रतिकार्य तथा उद्धार व्यवस्थापनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। जोखिमयुक्त क्षेत्रमा सुरक्षा निकाय परिचालन गरिसकिएको भन्दै आवश्यक परे हेलिकप्टर सञ्चालनदेखि सडक अवरोध हटाउने व्यवस्था समेत तयारी अवस्थामा रहेको सरकारको भनाइ छ। सरकारले मनसुन प्रतिकार्य तथा विपद व्यवस्थापनको सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकपछि गृहमन्त्री सुधन गुरुङले मनसुन प्रतिकार्य तथा विपद व्यवस्थापनको सम्पूर्ण तयारी पूरा भइसकेको र जोखिमयुक्त स्थानमा सुरक्षा निकायहरू खटाइसकेको जानकारी दिनुभयो। त्यस्तै सरोकारवाला निकायलाई पनि यस अघिको भन्दा अझै बढी प्रभावकारी रूपमा विपद व्यवस्थापनमा खटिन निर्देशन दिइसकेको उहाँले बताउनुभयो। उहाँले जनताको सुरक्षाको लागि आवश्यक परे हेलिकप्टर परिचालन गर्ने समेतको योजना रहेको जानकारी दिनुभयो। उहाँले सडक अवरुद्ध भए तत्कालै खुलाउन सक्ने गरी आवश्यक पूर्वाधारको समेत व्यवस्था भइसकेको उल्लेख गर्नुभयो। मन्त्री गुरुङले सुरक्षा निकायका प्रमुखहरूसँग भएको छलफल पनि नागरिकको सेवामा खटिन र गलत गर्ने कसैलाई पनि उन्मुक्ति नदिने गरी निर्मम हुन निर्देश गरिएको बताउनुभयो।
हाम्रो अब तयारी राम्रै छ, पूर्व तयारी त्यही अनुसारमा सुरक्षा निकायहरू पनि खटाइएको छ। त्यही अनुसारमा डिफ्रेन्ट को लिडहरूलाई पनि हामीले निर्देशन दिएको छौँ र यसपालिको टाइममा भनेको निरीक्षण भन्दा पनि, मन्त्रीको निरीक्षण भन्दा पनि जनताको सुरक्षाको लागि चाहिँ हाम्रो हेलिकप्टरदेखि लिएर सबै कुराहरू खटाउने चाहिँ हाम्रो योजनामा राखिरहेको छौँ। अब पहिलाको टाइममा, अस्ति जेनजी आन्दोलनको टाइममा पनि मैले रेस्पोन्ड गर्दाखेरि धेरैजनाले चाहिँ अब मेरो त्यतिखेर हैसियत छैन भन्ने धेरै क्वेसन्सहरू पनि निकालेको थियो। यो मान्छेको हैसियत के यसरी रेस्पोन्ड गर्नुमा, किन त्यो विपदको ठाउँमा गएर बसेर कुरा गरेको भन्ने क्वेसन्सहरू पनि आयो। तर मेरो विचारमा त्यतिखेर नै रेस्पोन्ड एकदम राम्रोसित भएको थियो हाम्रो जेनजीको सरकारमा पनि। त्यतिखेर म आफै पनि बसेर त्यतिखेर हामी सबैजना मिलेर कसैलाई निर्देशन दिएको होइन नि, त्यो त हामीले नागरिकको ज्यान बचाउनलाई जोसुकैले हेल्प गर्नु सक्छ नि त। त्यसको कुरामा चाहिँ हामी यसपालि चाहिँ ओपन छौँ त्यो कुरामा चाहिँ।
त्यस्तै प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाले मनसुन पूर्व तयारीको बारेमा छलफल भएको जानकारी दिनुभयो। उहाँले यस वर्ष सरदर भन्दा कम वर्षा हुने र वर्षा भए एकै ठाउँमा धेरै वर्षा हुने अनुमान गरिएकाले त्यसै अनुसार तयारी भएको बताउनुभयो। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि तयारी अवस्थामा जुट्न गृहमन्त्रीले निर्देशन दिनुभएको कोइरालाले जानकारी दिनुभयो।
यो प्राधिकरणको चाहिँ पूर्व तयारी अनि प्रतिकार्य र पुनर्लाभ तिनटै चरणमा काम गर्ने हो। अब आजको छलफल चाहिँ प्रतिकार्यको पूर्व तयारी के भइरहेछ भन्ने हो र विशेष सन्दर्भ चाहिँ अहिलेको जुन मनसुन जस्तै जल तथा मौसम विज्ञान विभागले हामीलाई मनसुन पूर्वानुमान हामीलाई दिएको छ। अब कस्तो मनसुन हुन्छ र त्यो मनसुनको तयारी हामी कसरी गरिरहेछौँ भन्ने सन्दर्भमा आज छलफल थियो। अब यसपालिको पूर्वानुमान चाहिँ कस्तो छ भने सरदरभन्दा कम बाढ कम पानी पर्ने, तर कम परे पनि कुनै ठाउँमा एकै ठाउँमा धेरै पानी पर्न सक्ने, एकै ठाउँ भनेपछि त त्यो मौसमको हिसाबले अथवा विपद हिसाबले संवेदनशीलै भयो। भनेपछि अहिलेको हामी त्यही विषयमा हाम्रो तयारी कस्तो छ, प्राधिकरणले के गरिरहेछ, अनि हामीले यो क्लस्टर लिड र को-लिड भनेर विभिन्न मन्त्रालयलाई लिडको जिम्मा लगाएको छ।
प्राधिकरणले तयार गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजनामा यस वर्ष मनसुनजन्य विपदबाट देशभरि करिब 51,868 घरधुरीका 2,26,661 जनसङ्ख्या प्रभावित हुने आंकलन गरिएको छ।